निलास दिदी, ए निलास दिदी,
यही हो, पोजिटिभै हो।
निलास दिदी, निलास दिदी, निलास दिदी,
हजुर हजुर हजुर।
तिमीले हिजो बनाएको भिडियो मलाई चित्तै बुझेको छैन। के भिडियो बनाएको त्यस्तो? त्यस्ता हुन्छन् सासू? कसका छन् त्यस्ता सासू? मेरो छोरो त यस्तै छ, तिमी आफ्नो जीवन अगाडि बढाऊ, म तिमीलाई साथ दिन्छु। अरे त्यस्तो बुहारीको दुःख बुझ्ने सासू हुन्छन्? सासू त सानो सानो कुरामा छोरालाई कुरा लगाएर उचालेर बुहारी कुटाउने हुन्छन् सासू। आफ्नी छोरीसँग नाना भाँती कुरो लगाएर भाउजू बुहारी नन्द आमाजू फटाउने हुन्छन् सासू। देउरानी जेठानीको बिचमा अनावश्यक प्रतिस्पर्धा तुलना गराएर कान भरेर पानी बारा बार गराइदिने हुन्छन् सासू। तिमीलाई म साथ दिन्छु, आफ्नो जिन्दगी गरी खाउँ, त्यस्ता हुन्छन् सासू। कसको घरमा छन् तिमीले देखा जस्ता सासू? छन् कतै तिम्रा सासू छन् त्यस्ता? छोराले बुहारीलाई माया गर्यो भने भतभती जल्ने हुन्छन् सासू। आफ्नी छोरीभन्दा बुहारी सिपालु, संस्कारी, राम्री, गतिली परी छ भने ठहरे ढल्ने हुन्छन् सासू। मै खाउँ मै लाउँ सुखसैल मै काटौँ भन्ने हुन्छन् सासू। सकेसम्म बुहारीलाई शोषण गरौँ, थचारौँ, त्यसलाई हैरान बनाऊ, मानसिक प्रताडना दिउँ भन्ने हुन्छन् सासू। बुहारी धरधरी रोएर असहाय महसुस गरेपछि गदगद भित्रभित्र खुसी हुने हुन्छन् सासू। तिमीले देखाएको जस्तो सासू हुन्नन्। मेरो छोरो गतिले छैन, म तिम्रो दुःख बुझ्छु, तिमी अगाडि बढ्यो, म साथ दिन्छु भन्दैनन्। अलिकति रियालिटी देखाऊ के, रियालिटी पत्याउने देखाऊ।
अँध्यारो, नराम्रो पक्ष, गनाउने, कुहिएको, यो फ्रस्ट्रेसनवाला लेभलको सबै चिज त छँदै नै छ। तर पनि सकारात्मकता देखाउँ, राम्रो चिज देखाउँ। मेरो भिडियो हेरेर दुई चारजना सासूहरू मात्रै पनि परिवर्तन हुन चाहनुभयो, सोच परिवर्तन, बुहारीप्रति आफ्नो व्यवहार परिवर्तन गर्नुभयो भने राम्रो होला भनेर कोसिस गरेको हो। हजुर, कोसिस त गर्न पाइयो नि होइन?
खुब सुध्रिन्छन्, खुब सुध्रिन्छन्। तिम्रा भिडियो सासूहरूले हेर्छन्? सासूहरूले त आफ्नी छोरीहरूले जे जे देखाउँछन्, जे जे पठाउँछन्, जे जे सेयर गर्छन् त्यही मात्र हेर्छन्। छोरीहरूले आमालाई बुहारीलाई माया गरेको, छोरा बुहारी मिलेको, पारिवारिक मेलमिलाप भएको, खुसहाल भएको, छोरीलाई आफ्नो घर गरी खाऊ छोरी, तिमी ज्वाइँकै घरमा बस्नुपर्छ भनेको मन पराउँछन्, पठाउँछन् आमालाई, हेर्छन् सासूहरूले। तिम्रा भिडियो हेर्ने भनेको त हामीले हो, हामीले हेरिदिन्छौँ तिम्रा भिडियो। त्यही भएर अलिकति रियालिटीवाला भिडियो बनाऊ भने। बुहारी म तिमीलाई साथ दिन्छु, मेरो छोरो जस्तो भए पनि म तिमीलाई सहयोग गर्छु, कसको सासूले भन्छ? पारा तातेर आउँछ हौ तिम्रो भिडियो हेरेर पनि दिदी, मलाई त पारा तातेर बाज्न आएको हो म त। भक्कु गाली गरेर भिडियो बनाउन बरु, भक्कु गाली गरेर, जस्तो कुहिएको तिनीहरूको सोच हुन्छ, जस्तो दरिद्र तिनीहरूको व्यवहार हुन्छ, जति तल्लो लेभलको तिनीहरूको दिनचर्या हुन्छ नि, हो त्यही देखाऊ। बरु हामी बुहारीहरूलाई हेर्न मजा आउँछ क्या। तिम्रो पात्र अनि हाम्रो सासूहरू बिचमा तुलना गरेर हाँस्न मजा आउँछ हामीलाई। कमसेकम रियालिटी भने त्यो तिमीले देखाएको जस्तो अँ बुहारी म तिम्रो साथमा छु, मेरो छोरोको विरुद्धमा नि उभिएर भनेर नेपाली समाजका कोही सासूहरूले पनि भन्दैनन्, भन्या छैनन्। अब तिमी त्यस्तो सासू भयो भने अर्कै कुरो हो, अहिलेसम्म छैनन्। त्यही भएर रियालिटीलाई एक्सेप्ट गर दिदी, झुटो सपना हामीलाई नबाँड, जे हो त्यही बनाऊ। अफिस जान ढिला भइसक्यो आफूलाई।
के थियो यो बिहान बिहानै?
रियालिटी चेक दिदी, reality check.
Tata, good bye, गया।